ऊर्जा बन्ड अहिले एउटा सीमित चारवटा प्रोजेक्टलाई तोकिएको छ र त्यसमा भन्दा बाहिर अन्यत्र लान नपाइने खालको जुन रेस्ट्रिक्सनलाई स्वीकृति अलिक चेन्ज गर्नुपर्ने छ, अहिले इमिडिएटली गर्नुपर्ने। र ऊर्जा बन्ड चाहिँ मार्फत हामीले ट्रान्समिसन जेनेरेसनमा चाहिँ चाहिएको जुन पैसा छ अहिले हजुरको
Extreme Energy Drink.
13 अरब, 11 अरब, 8 अरब, 4.5 अरब, 2.5 अरब हुँदै यो वर्ष 1.5 अरब। So that's the progression भएको हुनाले गभर्मेन्टको लगानी चाहिँ कम हुँदै गएको अवस्थामा इनोभेटिभ वे भनेको बन्ड हो। त्यो बन्डलाई अलिकति फ्लेक्सिबल बनाइदिनु पाए मिनिस्ट्री अफ फाइनेन्स मार्फत क्याबिनेटमा लगेर भने त्यो हामीले सचिवज्यू मार्फत अनुरोध पनि गरिरहेछौँ। त्यो एउटा पोइन्ट छ। त्यसबाट चाहिँ हामीले अब 10 अरब र 10 अरब 20 अरब मात्र होइन, म्यासिभ रूपमा 50 अरब पनि तुरन्तै हामीले सुरु गर्न सक्छौँ।
Yeah, I get it.
त्यो बन्ड कर्पोरेटले हामीलाई विश्वास गर्छ एज एनइए। त्यसले गर्दाखेरि त्यसरी च्यानल गर्न सक्यौँ भने गभर्मेन्टले ल्याउने ट्याक्सबाट उठेको पैसाभन्दा यो क्यापिटल मार्केटबाट पैसा उठाएर हामी लगानी गर्न सक्छौँ। यो इमिडिएटली गर्न सकिने एउटा छ।
कहाँ पुगेको छ?
यो अहिले मिनिस्ट्री अफ फाइनेन्समा हामीले रिक्वेस्ट गरेका छौँ र मिनिस्ट्री अफ फाइनेन्सले क्याबिनेटमा पठाउने भनेर बसेको अघिल्लो मन्त्री परिषदबाट अहिले चाहिँ चुनावी सरकार भएको हुनाले पछाडि गरौँ भन्ने कुरा भएको हो। अहिले यो चाहिँ क्याबिनेटमा लानुपर्ने छ। त्यसलाई फ्लेक्सिबिलिटी ल्याउने स्वीकृति भइसकेको हो, तर त्यसलाई फ्लेक्सिबिलिटी ल्याउनु पर्ने।
अनि क्यापिटल मार्केटमै
हजुर, त्यसको एउटा थोरै त्यो क्लजेसहरू फ्लेक्सिबिलिटी।
सेकेन्डरी। या।
आउनुहोस् न।
अनि सेकेन्ड एउटा सानो इस्यु भनेको चाहिँ हाम्रो अब लार्ज प्रोजेक्टहरूमा दुधकोसी प्रोजेक्ट एउटा अहिले एनइआईले बनाउन खोजेको प्रोजेक्ट हो एनर्जी सिक्युरिटीको लागि।
हजुरलाई।
त्यसमा चाहिँ अब इआइएको रिपोर्ट चाहिँ 2 वर्षभन्दा पुरानो भयो भनेर चाहिँ त्यसलाई फेरि रिइआइए गर्नुपर्ने अवस्थामा हामी एउटा बिचमा छौँ। अहिले चाहिँ ऊर्जा मन्त्रालय मार्फत वनमा पनि लेखी पठाइएको र त्यसलाई चाहिँ त्यहाँ भएको प्रोभिजनमा दुईवटा अर्थ लाग्छ। त्यसलाई इआइए त्यो पहिले हामीले बुझाएको थियौँ, 76-77 सालमै बुझाएका थियौँ। त्यो बुझाएको विभागमा बुझाइयो, हाम्रो ऊर्जा मन्त्रालयको विभागमा बुझाइयो, वन मन्त्रालयले त्यसलाई रिकगनाइज गरेन। सो त्यो एउटा सिम्पल क्लज हो, रिकगनाइज गरिदिने हो भने दुधकोसी इमिडिएटली यो अब आउने आर्थिक वर्षबाट निर्माणमा जान्छ।
कति मेगावाटको दुधकोसी?
670 मेगावाटको। तर यो चाहिँ जलाशययुक्त आयोजना भएको हुनाले नेपालको लागि अब आउने 7-8 वर्षमा बन्छ र यो चाहिँ एकदमै इम्पोर्टेन्ट प्रोजेक्ट हो। यो दुईवटा चाहिँ मैले इमिडिएटली अहिले
वातावरणको स्वीकृतिमा अलिकति केही।
त्यो हजुरहरूको एक्सपर्टिज अनुसार के जहिले पनि अब यो कसो भन्दा डेभलपमेन्ट र यो जहिले पनि कन्फ्लिक्ट भइ नै हाल्छ, होइन? अब यस्तोमा हामीले हेर्न सक्ने मिडल वेजहरू, होइन, त्यस्तो पनि अलिकति हामीले एक्सप्लोर किन गर्नुपर्ने छ भन्दाखेरि पहिला पनि मलाई थाहा थियो, त्यो अब बाटोदेखि लिएर यो चिजहरूमा यो चिजले गर्दाखेरि कति चिज स्टक भएको छ। सो त्यो मिडवेजहरू अलिकति तपाईँको कसो भन्दा टाउन हल मिटिङ जस्तो त्यो स्थानीयहरूदेखि लिएर सबैसँग आउटकम के त भन्ने चिजबाट अलिकति ओनरसिप गर्ने मेकानिजम्सहरू, होइन, त्यस्तो पनि अलिकति एक्सप्लोर चाहिँ गर्नु पर्ला है। किन भन्दा
हामीले गरिरहेछौँ। आज भर्खरै हिजो मात्रै एफपिक भनेर सम्पन्न भएको छ त्यो ओखलढुङ्गामा, र एजाक्ट भनेर यो आदिवासी जनजातिहरूको कमिटी पनि बनाएको छ। त्यो सबै गरिरहेछौँ। अहिले दुधकोसीमा भएको छ, it's just procedural issue हो, त्यो जन वातावरणीय इस्यु हुँदैन, जो सबै हामी तयार छौँ, तर जस्ट प्रोसिजरल इस्युले गर्दाखेरि रोकिरहेछ।
प्रोसिजर मात्र।
यदि त्यो फेरि इआइए गर्नु पऱ्यो भने त 2 वर्ष डिले हुन्छ। सो is an example हजुर, कसरी कहिलेकाहीँ सानोतिनो प्रब्लमले पनि Project कहाँ डिले हुन्छ, आफ्नै आफ्नै मन्त्रालयमा आफैले गर्ने प्रोजेक्टमा डिले हुन्छ।
ए, I get you. अनि त्यही त यो जहिले पनि जहिले पनि डिबेटै हो यो,
त्यो डेट मात्रै फरक हो नि त, होइन?
मन्त्रालय हेर्नुहोस्, आफ्नै सरकार
सबमिसन गर्ने डेट फरक हो।
जहिले पनि यो डिबेटै, नेभर एन्डिङ डिबेट, होइन?
भनेको। हजुर,
तर यसलाई पनि त्यो गरौँला। सो हजुरले भने त यो त झन् किन अलिकति कम्पेरिटिभली कम जटिल भयो भन्दाखेरि यो त अरू केही पनि इस्यु होइन कि प्रोसिडियरल त्यो मात्रै भनेपछि त यसलाई त अलिकति हामी प्रायोरिटी दिन सक्छौँ। 600। अनि मैले होइन अहिले केही त्यसको केही पनि अगाडि बढायो, सो it's stuck.
पिपिए हामी एकदम रेडी छौँ। एउटा बोर्डले, अघिल्लो बोर्डले, मन्त्रीज्यू अध्यक्ष हुनुहुन्छ त्यसमा, पिपिए गर्ने निर्णय पनि गरिसक्यो।
ए भान्ज्यू।
त्यसको मेकानिजम पनि हामीले फाइनल गरिसक्यौँ, कति रेटमा, किनभने रिजर्भरको रेट फिक्सिङ नै वाज एउटा प्रब्लम थियो, के गर्ने भनेर त्यो डिफाइन भइसक्यो।
के डिफाइन भयो, कन्सिस्टेन्टै भएन, होइन?
सो
रेजर्भयर त it's not like up and down हुँदैन नि।
होइन, मन्त्रीजी
हजुर, त्यसको चाहिँ अलिकति कस्ट हाई हुन्छ
हामी यता बस्छ।
कम्पेयर टु चाहिँ यो रन अफ रिभर र पिकिङ रन अफ रिभरभन्दा रिजर्भरको महँगो हुन्छ। सो त्यसलाई डिफाइन गरिसक्यौँ, उहाँहरूले पनि एउटा निर्देशिका जारी गरिदिनु भएको छ। So it's all well ahead. यदि हामीले यो इआइए भएर जेनेरेसन लाइसेन्स पायौँ भने नेक्स्ट इयरबाट हामी सुरु गर्न सक्छौँ। अनि अर्को एउटा चाहिँ अब यो चाहिँ हाम्रो आन्तरिक सरकारभन्दा पनि बाह्य फरेन एफेयर्स फरेन एफेयर्स मार्फत चाहिँ भारतबाट स्वीकृति लिनुपर्ने यो मार्च 31भन्दा पछाडि इन्डियन एक्सचेन्जबाट जुन हामीले आयात गर्ने पर्मिसन छ त्यो चाहिँ मार्च 31सम्म मात्रै छ। आज मार्च 27, 4 दिन बाँकी छ। त्यो चाहिँ अब हामीलाई अप्रिल र मे 2 महिना चाहिँ अलिकति गाह्रो हुन सक्ने देखिन्छ, फोहोर पनि भएको हो। र स्पेसली यो इरान सङ्कटले गर्दाखेरि चाहिँ भारतले कसो गर्ला भन्ने एउटा अलिकति अनसर्टेन्टी चाहिँ छ। अप्रिलको चाहिँ पाउँछौँ भन्ने अहिले मैले मिनिस्ट्री अफ पावरबाट क्लियर भयो इन्डियाबाट भन्ने छ। अब मेको लागि चाहिँ हामीले अलिकति अझै पनि मिहिनेत गर्नुपर्ने हुन्छ थ्रु डिप्लोमेटिक च्यानल्सबाट।